सरकारसँगको वार्ताका लागि वातावरण बनाउन भन्दै मधेस केन्द्रित दल र आदिवासी जनजाति दलहरूको संघीय गठबन्धनले अघि सारेको 7 बुँदे शर्तका कतिपय विषयमा कुरा नमिल्दा सरकार र गठबन्धन बीचको वार्ता प्रक्रिया संकटमा परेको छ। झण्डै 10 महिना अघिदेखि आन्दोलनको चरणमा रहेको आन्दोलनकारी पक्ष र सरकारबीच यसअघि 36 पटक वार्ता भए पनि निकास ननिस्किएपछि समस्या समाधानका लागि भन्दै वार्ता छलफलका लागि दुवै पक्षबाट विभिन्न कसरत भएको थियो। सरकारले वार्ताका लागि जेठ 31 गते औपचारिक पत्र पठाएपछि आन्दोलनरत पक्षले सरकारसँगको छलफलका लागि वातावरण बनाउन भन्दै 7 बुँदे शर्त सहितको पत्र पठाएको थियो। आन्दोलनकारीको 7 बुँदामध्ये दोस्रो बुँदामा रहेको संविधान पुनर्लेखन गर्नुपर्ने भन्ने शर्त स्वीकार्न नसकिने सरकारको भनाइ छ। समस्या समाधानका लागि सरकारले गर्नुपर्ने सबै काम गरेकाले अब वार्ताका लागि बल आन्दोलनकारीको मैदानमा रहेको सरकारको भनाइ छ।
संविधानको पुनर्लेखन सम्भव छैन, त्यो अधिकार कसैलाई छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि र प्रष्ट भएर पनि मोर्चाले 7 बुँदाको दोस्रो नम्बरमा यो बुँदा किन राख्यो र किन पूर्व शर्तको कुरा गरिराखेको छ? यसले प्रश्न उहाँहरूमाथि तेर्स्याउँछ कि कतै पूर्व शर्तको नाममा र संविधानको पुनर्लेखनको नाममा उहाँहरू कुनै निकास चाहिरहनु भएको छैन। मुलुकलाई अप्ठ्यारोतर्फ, अँध्यारोतर्फ, अराजकतातर्फ, दिशाहीनतातर्फ लाने उहाँहरूको चाहना त छैन।
संघीयता अन्तर्गत प्रदेशको सीमाङ्कन, जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका विभिन्न विषयमा असन्तुष्ट गठबन्धनले वार्ताका लागि सरकारले आफूले उठाएको 7 बुँदा कार्यान्वयन गरी वार्ताको वातावरण बनाउन जोड दिएको छ। गठबन्धनले आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरी क्षतिपूर्ति दिनुपर्ने, घाइतेको निशुल्क उपचार गर्नुपर्ने लगायतका शर्त पनि अघि सारेको छ। सरकारले समस्या समाधान हुने गरी वार्ताको वातावरण नबनाएको आन्दोलनकारी पक्षको आरोप छ।
वार्ताको लागि को बस्ने, जुन हामीले भनिराखेका छौँ शीर्ष तहमै अब वार्ता गरौँ, परिणाममुखी वार्ता गरौँ, त्यसको लागि हामी आग्रह गरिराखेका छौँ र पूर्वाधारहरू पूरा गर्नुपर्छ, वातावरण पूरा गर्नुपर्छ, त्यो अहिलेसम्म भएको छैन। दोस्रो कुरा के हो भने पुनर्लेखन र संशोधनको लागि मैले धेरैचोटि बोलिसकेँ। अस्ति समाचार पत्रमा मेरो इन्टरभ्यू छ, मैले रिपोर्टर्स क्लबमा पनि भने यो मधेसीहरू नेपाली कम बुझ्छन्, तर केपी ओली जस्तो बाहुनले त धेरै नेपाली बुझ्छ, उसको मातृभाषा पनि हो। संविधानको कुनै पनि धारा उपधारामा कुनै शब्द हटाउने हो या लेख्ने हो या धारा उपधारा हटाउने हो भने पुनर्लेखन हो कि होइन।
आन्दोलनकारी पक्षले संविधान पुनर्लेखनको शर्त अघि सारेर वार्ताबाट भाग्न खोजेको सरकारको भनाइ छ भने समस्या समाधानका लागि सरकारले पर्याप्त आधार नदिई केवल देखाउनका लागि मात्र वार्तामा बोलाएको आन्दोलनकारी पक्षको आरोप छ। साथै आन्दोलनरत पक्षले वार्ता टोलीमा सरकारका साथै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रतिनिधि समेत सहभागी हुनुपर्ने माग गरेको छ। वार्ताका लागि दुवै पक्षबाट पत्र आदान प्रदान भए पनि आन्दोलनकारी पक्ष र सरकार आफ्नो अडानमा टसको मस नहुँदा वार्ता प्रक्रिया संकटमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।